समस्याका बावजुद सेजमा उद्योगीको चासो। भैरहवामा सञ्चालनमा रहेको विशेष आर्थिक क्षेत्र सेजमा समस्याका बावजुद उद्योगीहरूको आकर्षण बढेको छ। विशेष आर्थिक क्षेत्र प्राधिकरणले सेजमा देखेका समस्या समाधान गर्दै लैजाने र कानुनमा भएका केही संशोधनका कारण सेजमा उद्योगीहरू आकर्षित भएका हुन्। भैरहवाको विशेष आर्थिक क्षेत्रमा अहिले एउटा पनि प्लट खाली छैनन्। 52 बिघा क्षेत्रमा रहेको सम्पूर्ण 69वटा प्लटहरू भाडामा गइसकेको विशेष आर्थिक क्षेत्र प्राधिकरणका निमित्त कार्यकारी निर्देशक तुलसीराम मरासिनीले बताउनुभयो।
यहाँ चाहिँ समस्या नभएका होइनन्, समस्या विभिन्न समस्याहरू छन्। पहिलो कुरा चाहिँ भाडाको चाहिँ समस्या चाहिँ भाडा चाहिँ अहिले प्रति स्क्वायर मिटर 20 रुपियाँ छ, त्यो अलिक बढी भयो भनेर धेरै पहिलेदेखि नै उहाँहरूले गुनासो चाहिँ गर्नुभएको छ। र सरसर्ती यसो हेर्दाखेरि अन्तर्राष्ट्रिय अभ्यासका अरू अरू चाहिँ कुराहरूलाई हेर्दा पनि त्यो भाडा अलि चाहिँ महँगो भएको हिसाबले चाहिँ हामीले त्यसलाई भाडा घटाउन भनेर प्राधिकरणले एउटा चाहिँ छुट्टै कमिटी बनाएर त्यसलाई चाहिँ अध्ययन समिति बनाएर सुझावको लागि चाहिँ हामीले चाहिँ अनुरोध गरेका थियौँ र त्यो समितिले पनि त्यसलाई भाडा 10 रुपियाँ बनाउने भनेर एउटा सुझाव पनि दिएको छ र त्यसलाई चाहिँ हामी अगाडि प्रक्रियामा लैजानेछौँ। भाडाको विषय चाहिँ छ र अरू चाहिँ सानातिना जस्तै खानेपानीका कुराहरू, यहाँ चाहिँ बाटोघाटोको कुराहरू, बाटोघाटोमा त सामान्यतया चाहिँ समस्या चाहिँ छैन होला, तर चाहिँ खानेपानीका यस्ता यस्ता कुराहरू चाहिँ सानातिना समस्याहरू चाहिँ भएका जुन कुरा आएको छ त्यसलाई हामीले समाधान गर्छौँ। धेरै चाहिँ ठुलो समस्या चाहिँ होइन, त्यसलाई चाहिँ हामीले अवलोकनमा थोरै चाहिँ लगानी गरेर पनि समाधान हुने विषय हुन्। 3वटा उद्योग चाहिँ निर्माणाधीन अवस्थामा छन्, 7वटा उद्योगहरू चाहिँ सम्झौता गरिसकेका छौँ र बाँकी टोटल 26वटा हो। बाँकी उद्योगहरूलाई चाहिँ हामीले प्लट अनुमति दिइसकेका छौँ। अब एउटा पनि उद्योग के अरे प्लट चाहिँ वितरण गर्नको लागि बाँकी छैन, सबै प्लट चाहिँ वितरण भइसकेको छ। र अब आउँदाखेरि चाहिँ अलिक ठुला ठुला खालका उद्योगहरू पनि आउने क्रममा हुनुहुन्छ। जस्तै यहाँ चाहिँ मैले अहिले पनि जानकारी गराएँ, गोल्ड स्टारले चाहिँ 8वटा प्लट चाहिँ लिनुभएको छ, सबभन्दा ठुलो चाहिँ एरिया चाहिँ उहाँले लिनुभएको छ। एउटा चाहिँ गार्मेन्ट उद्योगको छ, त्यस्तै हर्बलको छ, त्यस्तै पेपर प्लान्टको चाहिँ उद्योग छ, खानेपानीको चाहिँ मिनरल वाटर प्रशोधनको चाहिँ उद्योग छ, एउटा प्लास्टिक प्रशोधनको चाहिँ उद्योग छ। यस्ता उद्योगहरूले चाहिँ अर्को एउटा चाहिँ चाँदीको चाहिँ गरगहना बनाउने चाहिँ उद्योगको चाहिँ आएको छ। उहाँहरू उद्योगहरूले त्यही त्यस्ता खालको प्रकृतिका उद्योगहरू आउनुभएको छ। उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ चाँडै उद्योग स्थापना गरेर सञ्चालन गर्नको लागि हामीले चाहिँ वातावरण बनाउँछौँ।
अहिले सेजमा शक्ति मिनरल्स प्राली, विस्तार ग्लोबल प्राली, तिरुपाती मेटल प्राली, brilliant lighting industries, Panchakanya MS प्राली, एस प्लास्टिक प्रडक्ट र जय बुद्ध मेटल क्राफ्ट र हिमालयन ग्रेनाइट गरी 8वटा उद्योग सञ्चालनमा रहेका छन्। त्यस्तै इको नेपाल इनर्जी प्राली, RC industries, spot electronics industries निर्माणको चरणमा रहेका छन्। यसबाहेक मिसाक शेख, लार्की हिमाल जडीबुटी प्राली, व्हाइट माउन्टेन माइनिङ प्राली, दिपेश चालिसे, राहुल जैन, तान्या एग्रो प्राली र डाटा वर्ल्ड प्रालीले भैरहवा सेजसँग सम्झौता गरेका छन्। महँगो भाडा, निर्यात सीमामा देखिएको कठिनाई, उद्योगलाई कर्जा लगायतको समस्या सेजमा रहेका उद्योगीहरूको गुनासो भएकोमा सरकारले यी विषयहरूलाई समाधान गर्दै लगेको छ, निमित्त कार्यकारी निर्देशक मरासिनीको भनाइ छ। विशेष आर्थिक क्षेत्र ऐन 2073 मा विशेष आर्थिक क्षेत्रमा स्थापना भएका उद्योगबाट उत्पादन गरेको कम्तीमा 60% वस्तु वा सेवा निर्यात गर्नुपर्ने व्यवस्था गरेको थियो। यसलाई मिति 2081 वैशाख 16 मा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश बमोजिम सो प्रावधानलाई संशोधन गरी उत्पादन सुरु गरेको मितिले 4 वर्षसम्म उत्पादनको कम्तीमा 15% र त्यसपछिका वर्षहरूमा उत्पादनको कम्तीमा 30% वस्तु तथा सेवा निर्यात गर्नुपर्ने व्यवस्था बनाइएको छ। यस्तै उपदफा 2 मा रहेको अनुमति पत्रवालाले विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योग सञ्चालनमा आएको मितिले 1 वर्षभित्र त्यस्तो उद्योगबाट उत्पादन गरेको वस्तु वा सेवा नेपालको आन्तरिक बजारमा बिक्री गर्न सक्ने प्रावधानलाई 3 वर्ष बढाइएको छ। यस्तै सुरुमा अनुमति पत्र लिई वा दर्ता भई सञ्चालनमा रहेको उद्योगको लगानीकर्ताले उद्योग विशेष आर्थिक क्षेत्रमा स्थानान्तरण गरी उद्योग सञ्चालन गर्न नसक्ने छैन र प्रयोगमा ल्याइसकेको मेसिन, औजार र उपकरण विशेष आर्थिक क्षेत्रमा प्रयोग वा हस्तान्तरण गर्न नसकिने व्यवस्था गरेको थियो। हाल सोलाई संशोधन गरी विशेष आर्थिक क्षेत्रमा उद्योग स्थानान्तरण गरी सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। उद्योगीहरूले सेजमा उद्योग स्थापना गर्न प्राधिकरण विभिन्न विषयहरूमा सहुलियतको लागि प्रयास गरिरहेको उहाँको भनाइ छ। सेजको भाडा सुरुमा प्रति वर्गमिटर 150 रुपियाँ तोकेकोमा अहिले त्यसलाई परिमार्जित गरी 20 रुपियाँ पुर्याइएको छ। उद्योगीहरूले यसलाई पनि महँगो भयो भनेको कारण यसलाई पुनः 10 रुपियाँमा झार्ने तयारी प्राधिकरणले गरेको छ। आर्थिक वर्ष 2076-77मा सेजबाट 14 करोड 80 लाख रुपियाँ निर्यात बिक्री, 5 करोड 64 लाखको आन्तरिक बिक्री गरी 20 करोड 44 लाख रुपियाँको बिक्री गरिएको थियो। यसै गरी आर्थिक वर्ष 2077-78मा 85 करोड 47 लाख रुपियाँको निर्यात तथा 18 करोड 3 लाखको आन्तरिक गरी 1 अर्ब 3 करोड 50 लाख, आर्थिक वर्ष 78-79मा 42 करोड 24 लाख निर्यात, 30 करोड 66 लाखको आन्तरिक गरी 72 करोड 90 लाख रुपियाँको बिक्री गरिएको थियो। आर्थिक वर्ष 2079-80मा 45 करोड 41 लाखको निर्यात, 38 करोड 79 लाखको आन्तरिक गरी 84 करोड 59 लाखको बिक्री गरेको सेजले चालु आर्थिक वर्षमा 53 करोड 9 लाखको निर्यात तथा 28 करोड 50 लाख आन्तरिक गरी 81 करोड 59 लाख रुपियाँको बिक्री गरेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। सेज सहज रूपमा सञ्चालनको विषयलाई लिएर विशेष आर्थिक क्षेत्र प्राधिकरणले भैरहवामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्ने उद्योगीहरूले उद्योग सुरु गर्दा पाएको आश्वासन पूरा नभएको भन्दै गुनासो गरेका थिए। विशेषतः सेजले मूल मर्म एकद्वार प्रणाली अहिलेसम्म पनि लागू गर्न नसकेको बताउँदै उद्योगीहरूले यसको सहजीकरण गर्न प्राधिकरणलाई आग्रह गरे। कार्यक्रममा बोल्दै सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले सेजमा अहिले पनि बाहिरभन्दा जग्गा भाडा महँगो रहेको कारण यसको संशोधन गर्न जोड दिनुभयो। सेजमा आवश्यक आधारभूत कुराहरू खानेपानी, विद्युत, सरसफाई लगायतको समस्याहरू पनि उद्योगीहरूले उठाएका थिए।
हामीले भन्नु खोजेको के भने सेज सञ्चालन गरेर सरकारले सेजबाट भाडा उठाउने होइन, भाडा उठाउने होइन, भाडा उठाएर सेज यो विकास हुने, सरकारले विकास गर्ने होइन। हाम्रो यो विनम्रतापूर्वक आग्रह। र यहाँ अरू केही गर्नै पर्दैन। यो 4-5 वर्ष अगाडि, 5-6 वर्ष अगाडि हेमराज सर यहाँ समस्यै थिएन, केही पनि समस्या थिएन, किनभने एउटा पनि उद्योग थिएन, कि समस्या थिएन। यहाँ जति उद्योग हुन्छ त्यति हेर्नुहोस् त पीडा बिचरा हो त्यो उद्योगीहरूको, यहाँ जसले उद्योग लगाइरहेको छ त्यो उद्योगीहरूको पीडा। अरू केही गर्नु पर्दैन। यहाँ सेजको जुन नियम छ त्यो नियम ऐन बनाउनु भएको छ, त्यसलाई हुबहु कार्यान्वयन गरिदिनुहोस्, यहाँ उद्योग सञ्चालन हुन्छ।
सरकारले यस्तो ठाउँ बनाइदिएछ उद्योगको लागि। ड्रेनेज सिस्टम छ, वाटर ट्रिटमेन्ट प्लान्ट छ, हरेक प्लटको लागि टु वेमा गाडी जानलाई बाटो पनि छ, हरेक प्लटको लागि डेडिकेटेड ट्रान्सफर्मर छ र लाइनको सुविधा छिटै हुन्छ भन्ने हामी आश्वासना पायौँ। तर काम गर्दाखेरि जतिको कठिनाइ भोग्यौँ, सायद व्यक्तिगत रूपमा घरको काम बनाउँदा पनि त्यति कठिनाइ कसैले आउँदैन। बनाउँदाखेरि लाइन पाएनौँ, जेनेरेटर ल्याएर कन्स्ट्रक्सन काम गऱ्यौँ, पानीको व्यवस्था पाएनौँ, आफ्नै बोरिङ गाडेर पानीको व्यवस्था गऱ्यौँ। साँझ भए पनि यो सेजभित्रको पसेको होइन, हामी जङ्गल सफारीमा आएको जस्तो अनुभव भयो। स्याल देख्यौँ, खरायो देख्यौँ, साथसाथै बन्देल पो भेटियो पनि भयो र बाघ आएछ भने हल्ला भरेर यहाँ राति बस्नु पनि परेको थियो।